हो, मेरो जिन्दगी ढुङ्गामा लेखिएको अक्षर होइन, पहरामा कुदिएको चित्र पनि होइन। यो त बालुवामा लेखिएको अक्षर जस्तै हो, जो छिनभरमै नदीका लहरमा हराउँछ। मेरा सपनाहरू नदीमा उठेका तरङ्ग जस्तै हुन्, जसलाई फेरि अर्को नयाँ तरङ्गले निलिदिन्छ।
साहित्यकार टङ्क भट्टराईका साथमा साहित्यिक कार्यक्रम सम्बोधन हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म गोर्खा एफएम 93 मेगाहर्जमा।
मेरो पहिलेदेखि मनमा रोपिएको परोपकारी भावनाको बीज थियो। बाल आश्रम खोल्ने अनेक प्रयासको फलस्वरूप अन्ततः मैले मेरो सपनालाई मूर्त रूप दिन सकेँ। त्यसमा तुलजा दिदीको भरपूर साथ रह्यो। सिन्धु दिदीले पनि सघाउनुभयो। उहाँहरूकै सहयोगमा बोल्न नसक्नेहरूका लागि यो सन्जिवनी बाल आश्रम सञ्चालनमा ल्याउन सफल भएकी छु म। त्यसको लागि आफैले घडेरीका लागि लिएको जग्गा प्रयोगमा ल्याएँ। यही काम गरेर आफ्नो बाल्यकालदेखि अहिलेसम्मका सारा ताडना, अपमान, धोकाहरूलाई बिर्सिरहेकी छु। यसैमा सन्तुष्ट छु। जीवनलाई कुनै न कुनै धरातल चाहिन्छ नै। मैले यही समाजसेवाको धरातलमा आफ्नो बाँकी जिन्दगीलाई समर्पित गर्ने सोचेकी छु। शिवा तुलजा दिदीसँगै बसेकी छे। उसलाई दिदीले मन लागि पढ्ने व्यवस्था मिलाइदिनु भएको रहेछ। ढिलो गरी स्कुल जान पाएकी शिवा स्कुलमा सबैभन्दा उत्कृष्ट पनि भई। ऊ खुसी साट्न लड्डु लिएर आएकी थिए। दिदी भन्नुहुन्थ्यो, उसले पढ्न चाहे जति पनि पढाइदिन्छु, पढाइमा राम्री छे। हो, शिवा राम्री छे, मेहनत गरेर पढेकी छे। बिचारीलाई सानैदेखि समयले ठग्यो। एसएलसी राम्रो भयो भने त्यही स्कुलमा जागिर मिलाइदिने भनेका रहेछन् उसको स्कुलका सञ्चालकले। शिवाको कथा उनीहरूलाई पनि थाहा भएको हुनुपर्छ। म पनि उसलाई आफ्नै खुट्टामा उभिएको देख्न चाहन्छु। मैले जति दुःख कुनै पनि शिवाहरूले भोग्न नपरोस्। जीवनमा जतिसुकै आँधी बिहारी आए पनि मेरा पाइला रोकिएका छैनन्। उकाली ओह्राली जङ्घार हुँदै जीवनको यात्रा निरन्तर छ। यी दिनहरूमा छोरीले गर्दा एक्लोपनको महसुस हुँदैन। नमस्कार, म टङ्क भट्टराई। साहित्यकार कल्पना श्रेष्ठ कल्पपुञ्जको सन्जिवनि उपन्यासभित्रको यो अंशसँगै आजको साहित्यिक कार्यक्रमको दैलो उघारे मैले। आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान गोर्खा एफएमको उद्घोषका साथ तपाईँलाई बिहानी अभिवादन। गोर्खा एफएम 93 मेगाहर्जमा साहित्यिक कार्यक्रम सम्बोधन लिएर तपाईँ समक्षमा फेरि हाजिर भएको छु। यतिखेर मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ लक्ष्मण लम्सालले। हजुर, हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म हामी साहित्यका विविध प्रस्तुतिहरू लिएर उपस्थित हुन्छौँ। हामी स्रष्टाहरूसँग कुरा गर्छौँ, स्रष्टाका कृतिहरूभित्र रहेर त्यसमा बहस विश्लेषणहरू गर्छौँ। नयाँ पुराना स्रष्टाहरूसँग त्यति नै भलाकुसारी गर्दै पनि आएका छौँ हामी। कहिले लोक साहित्य, कहिले गीति साहित्य लगायतका समालोचना लगायतका धेरै विषयहरूमा हामी छलफल, बहसहरू, चर्चा परिचर्चा गर्दै आज हामी यहाँसम्म आएका छौँ। आज एकजना सशक्त नारी हस्ताक्षर हुनुहुन्छ, मैले यहाँ आमन्त्रण गरेको छु। प्रिय श्रोता, यो साहित्यिक कार्यक्रम सम्बोधन तपाईँले खोटाङ स्थित हलेसी सामुदायिक रेडियो 102.4 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। हप्ताको 2 दिन, हरेक शनिबार मध्याह्न 12 बजेदेखि 1 बजेसम्म र आइतबार बेलुका 6 बजेदेखि 7 बजेसम्म। त्यसै गरी www.gorkhafm.com मा लगइन गरेर विश्वभरि नै पनि तपाईँले यो साहित्यिक कार्यक्रम सम्बोधन सुन्न सक्नुहुन्छ। मैले अघि नै उद्घोष गरेँ र यो सन्जिवनि उपन्यासको केही अंश पनि तपाईँलाई वाचन गरेर सुनाएँ। आज निकै सशक्त लेखक हुनुहुन्छ, नारी साहित्य, नारी हस्ताक्षर हुनुहुन्छ कल्पना श्रेष्ठ कल्पपुञ्ज। उहाँ आख्यानकार हुनुहुन्छ। विशेष गरी सन्जिवनि उपन्यास यही 74मा प्रकाशनमा ल्याउनु भएको र यो कृति अहिले निकै चर्चामा रहेको छ नेपाली साहित्यिक बजारमा, दुनियाँमा। र गजल, कविता, गीत क्षेत्रमा पनि उहाँको त्यत्तिकै सशक्त यो उपस्थिति रहेको छ र आफ्नो पहिचान, आफ्नो परिचय र आफ्नो अस्तित्व बनाई निरन्तर अगाडि बढिरहनु भएको छ। एउटा हस्तक्षेपकारी भूमिकाका साथ उहाँ आउनुभएको छ। म यहाँलाई साहित्यिक कार्यक्रम संवोधनमा यो गोर्खा एफएमको स्टुडियोमा स्वागत गर्छु कल्पनाजीलाई।
नमस्कार। गोर्खा एफएम 93 मेगाहर्ज सुनेर बसिरहनुभएका, साहित्यिक कार्यक्रम संवोधन सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार। सँगसँगै 75 सालको यो पहिलो महिना वैशाख पनि चलिरहेको छ। यहाँहरूलाई सम्पूर्ण श्रोताहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु।
हजुर, मैले सर्वप्रथम यहाँसँग कुराकानी गर्ने क्रममा यहाँको यो सन्जिवनि उपन्यास यो भर्खरै बजारमा आएको मेरो हातमा छ। यसको म सर्वप्रथम तपाईँलाई बधाई, शुभकामना दिन्छु। यसले यो पुरस्कारमा छनौटमा पर्नु भएको छ। यहाँ 42 पुस्तक मध्येमा यो समाचारमा पनि विभिन्न मिडियामा पनि आइरहेको छ। 2074 को यो जुन 42 पुस्तक मध्येबाट छनौट भएको विमल स्मृति पुरस्कार धरानले वितरण गर्ने, अर्पण गर्ने, यसका लागि म यहाँलाई बधाई दिन्छु।
हुन्छ, धन्यवाद यसको लागि। यो भर्खरै मात्रै सन्जिवनि आएको त 1.5-2 महिना हुन लाग्यो। जागिरको क्रममा हामी मिडियासम्म पनि कति पुग्न सक्थ्यौँ सक्थेनौँ होइन, तर यो एउटा विमल स्मृति पुस्तकालयले जुन यो एउटा यो पहिलो पहिलो पुरस्कारको वितरण हो उहाँहरूबाट, यो एउटा साहित्यकारहरूलाई चाहिँ साहित्य श्रीवृद्धिका लागि लेखनका लागि पुरस्कारमा यो 72 होइन 42 पुस्तकहरूमध्येमा मेरो आख्यानको रूपमा चाहिँ सन्जिवनि र अनि महेश सरको के अरे गोदावरी पनि छनौट भएको थियो। त्यो छनौट भएपछि 42वटा पुस्तकमध्येमा यी छनौट भइसकेपछि मिडियाले पनि सोधी खोजी गरेर अनि यो बुक चाहिँ बिस्तारै लय लिन लागेको छ। केही कुरा थियो र नै यसले चाहिँ लय पकडेको छ भन्ने कुरा चाहिँ बाहिरबाट मानस पटलदेखि साहित्य समालोचनादेखि लिएर मिडियाहरूमा भर्खरै यसले चाहिँ बजारलाई चाहिँ पक्रेको छ भन्नु पर्यो।
हजुर,
सर। हजुर,
यो विशेष गरी यो आवाजविहीन पात्र सम्बन्धी लेख्नु भएको यो अब यो धेरै अब पुरै यो अध्ययन गर्न पनि अलिकति समय अभावले यस कृतिमाथि हामी फेरि बहस गरौँला, छलफल गरौँला। विशेष गरी यो सन्जिवनि कृति किन कसरी ल्याउनु भयो र यसको मूल विषयवस्तु चाहिँ यहाँको आवाजविहीन पात्र सम्बन्धी नै लेखिएको हो यो।
एकदमै। यो सन्जिवनि भनेको आख्यानमा मेरो पहिला समयहरूमा गीत गजल र एल्बमहरू निकालिएको थियो अनि एउटा खण्डकाव्य होइन। त्यस सँगसँगै मैले कथाहरू पनि लेख्थेँ। कथाहरू चाहिँ मेरो स्याङ्जाली कथा नारी साहित्यकार भनेर शोध प्रश्नहरूमा पनि आएको छ। शोधमा पनि बेली परिवारजीले स्याङ्जाली साहित्य कथाकार भनेर डिग्रीमा उहाँले चाहिँ शोध गर्नुभएको छ। त्यस सँगसँगै मेरो आख्यान भनेर यो पहिलो आख्यानमा हात हालेको पनि होइन, केही वर्ष भइसक्यो। फुटकर कथाहरू निस्किन्थे विभिन्न, जस्तै स्याङ्जाकै, म स्याङ्जाको चेली भएको कारणले स्याङ्जाको रसथलहरूमा निस्किन्थ्यो अनि गरिमा, मधुपर्क यस्तो फुटकर फुटकर निस्किन्थ्यो। अनि त्यस सँगसँगै चाहिँ यो उपन्यास चाहिँ जो लाठी पात्रमा लेखिएको छ, धेरै समय पछाडि, ग्याप पछाडि, जस्तो पारिजात अनि लङ्गडो साथी होइन, लयनसिंह बागदेलको अहिले समालोचकीय दृष्टिकोणले उहाँहरूले भन्नुहुन्छ, धेरै ग्याप पछाडि चाहिँ एउटा अपाङ्गतामा लेखिएको चाहिँ आख्यान हो यो चाहिँ। मैले भन्नुभन्दा पनि अब समग्र रूपमा त्यो आइरहेको छ। अनि यो आवाजविहीनको कथा नै समात्नुको कारण चाहिँ केही पृष्ठभूमिहरू छ, जोसँग चाहिँ जो किशोरीहरूसँग मैले पनि बाल्यकाल बिताएको छु स्याङ्जामा, जहाँ चाहिँ हामी आँधी खोलामा पौडिन्थ्यौँ, खेल्थ्यौँ। त्यति बेला चाहिँ उहाँहरू पनि मेरै उमेरका ती बहिनीहरू पनि थिए, जेन्ट्स साथीहरू पनि थिए।
तर जेन्ट्स साथीहरू चाहिँ पोखरा स्याङ्जा नजिकै भयो, 30 किलोमिटर 35 किलोमिटर पोखरामा गएर पढ्नुभयो। पछि मात्रै थाहा पायो उहाँहरू पढ्दै हुनुहुन्छ भन्ने पनि, हामी त केटाकेटीमा होइन। अनि तर महिला दिदीबहिनीहरूलाई चाहिँ कामको लागि मात्रै प्रयोग गरिने, हामीसँग पनि पढ्न सक्नु भएन, अब आवाज नभइसकेपछि होइन, बहिराको हिसाबले पनि सक्नु भएन, पढाइएन पनि, त्यो त्यस्तो बहिरा स्कुलहरूमा पनि लगिएन। त्यो कारणले चाहिँ उहाँहरूलाई मानसिक हिंसा, बाल्यकालमा हिंसा होइन, त्यस्ता अनि आफ्नै जीवनयापनमा नि सरल तरिकाले जीवन जिउन सकिन्थ्यो होला केही शिक्षित भइदिएको भए भए होइन, त्यो पनि भएन, जसलाई चाहिँ कामदारको रूपमा लियो होइन। त्यो कारणले चाहिँ मलाई त्यो पृष्ठभूमि थिँदै थियो। अनि मैले जताततै भन्छु, यसको झिल्को भनेको चाहिँ म ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा काम गर्ने, म क्यासियरको रूपमा काम गर्थेँ एक ठाउँमा गट्ठाघरमा। अनि त्यहाँ चाहिँ एकजना नारी बहिनी चाहिँ जो चाहिँ आवाजविहीन हुनुहुन्थ्यो, उहाँ साथीसहित आउनु भएको थियो। अनि त्यस पछाडि उहाँले चाहिँ यो लोनको ब्याज दरको बारेमा कुरा गर्नुभयो, अनि शैक्षिक लोन होइन, अनिदेखि लिएर अनि पर्सेन्टेज, निक्षेपको पर्सेन्टेजहरू सोध्नुभयो। अनि त्यो पनि लेखेर सोध्नुभयो, इङ्ग्लिसमा लेखेर सोध्नुभयो। अनि त्यस पछाडि उहाँ नबोलेकोदेखिबाट मैले अर्को साथीलाई कुरा मलाई सङ्केतमा भनेँ यसो भन्दाखेरि, अनि उहाँले चाहिँ उहाँ बोल्न सक्नुहुन्न, तर उहाँले चाहिँ मजाले लेख्नुहुन्छ छापा अक्षरमा होइन। अनि त्यस पछाडि यस्तो राम्रो तरिकाले लेख्न सक्नुहुन्छ अनि तर्कपूर्ण क्वेसनहरू पनि गरिराख्नु भएको छ भनेपछि त यसमा पढेर पनि त धेरै प्रगति गरेरहेछन् बहिनीहरूले, भर्खरका किशोरी बहिनीहरूले होइन, अरूहरूले पनि गरिराखेको छ। त्यो त मेन्टली त थाहा थियो नै काठमाडौँ बसिसकेपछि यो संस्थाहरू छ भन्ने पनि, तर पनि त्यो र अनि मेरो गाउँको ती साथीहरूलाई तुलनात्मक तरिकाले त्यति बेला मलाई चाहिँ एउटा सानो झिल्को चाहिँ त्यति बेला आएको। अनि मैले यो विषयमा चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ त्यहाँबाट नि निस्केको।
लेख्नुपर्छ।
पीडाहरू उहाँहरूको पहिले नै मैले भेटिराखेको, देखिराखेको, आफूसँग खेल्दाखेरि उनीहरूलाई गाली गलौजदेखि बाल्यकालमा त्यो शब्दको हिंसाहरू प्रयोग गरेको सुनिराखेको होइन, देखिराखेको। त्यो कारणले त्यो चाहिँ मैले लेख्नुपर्छ भन्ने मानसिकतामा यो विषयवस्तु समातिएको थियो।
अपाङ्गता सम्बन्धी अथवा चाहिँ नि अब आवाज नहुनेहरूको अब यहाँ निकै छन् पात्रहरू है। समाजले एक किसिमले उनीहरूलाई चाहिँ नि अपहेलना पनि हिजो गर्थ्यो, अब आज सम्मान गर्नुपर्छ, उनीहरूसँग पनि अतिरिक्त क्षमता हुन्छ भनेर अहिले बिस्तारै उनीहरूको क्षमतालाई पहिचान गर्दै सम्मान गर्दै अघि बढ्ने संस्कार पनि, त्यो बानी पनि संस्कार त्यसरी विकास भइरहेको छ। यो लेख्ने क्रममा अरू सामग्रीहरू जस्तै अपाङ्गता भएका, विशिष्ट क्षमता भएका, फरक क्षमता भएका अब ती व्यक्तिहरूको बारेमा लेखिएका कृतिहरू कतिको सामग्रीहरू कति भेट्नुभयो, कति अध्ययन गर्नुभयो?
त्यसको बारेमा मैले त त्यति धेरै कथाहरू चाहिँ मैले पढ्न पाएँ होइन, देख्न पाएँ, तर यसरी नोबेलै भनेर मैले पढ्न त्यति आफैले पनि ज्ञान नभएको हुनसक्छ, आएर पनि मलाई थाहा नभएको पनि हुनसक्छ, मैले अध्ययन गरेको छैन र पनि। तर म यो बुक लेख्ने भनिसकेपछि त्यो एउटा उमा आयो, दिमागमा आइसकेपछि होइन, झिल्को आइसकेपछि मैले यो कथाहरू लेख्दै गएँ, उपन्यासकै रूपमा लेख्दै प्लटहरू निर्माण गर्दै गएँ, कथाको पार्ट पार्टहरू होइन लेख्दै गएँ। त्यस पछाडि मैले यो भनेको भूकम्प अगाडि दिएको यो चाहिँ होइन, मैले अब प्रकाशन मेरो हिसाबले भूकम्प अगाडि मैले अब प्रकाशनको लागि मैले रेडी गरेँ भनेर 60-70 हजार पेजको के अरे शब्दको त्यहाँ दिइसकेपछि त्यहाँ के कुरा आयो भन्दाखेरि त्यहाँ नबोल्ने नसुन्ने साथी नै एउटा सहसम्पादक हुनुहुँदो रहेछ।
शिखा बुक्स शब्दको
अनि उहाँले चाहिँ त अब यसको त पानी पारेर हेर्ने हुनुभयो, सर हेर्नुभयो, अनि विषयवस्तु एकदमै राम्रो लाग्यो, तर अझ गहनता साथ एकदम सूक्ष्म तरिकाले लिनुपर्छ भनिसकेपछि हामीले अझ त्यस पछाडि नै 2 वर्ष लगाएका छौँ कि जहाँ चाहिँ हामी ती नबोल्ने पात्रहरूका स्कुलहरू गएका छौँ, जस्तो ऋषि सरहरू होइन, हामी नक्सालमा
लेख्ने क्रममै, परिष्कार गर्ने क्रममा।
लेख्ने क्रममा पनि हो। अझ त्यस पछाडि चाहिँ गहन रूपमा सूक्ष्म तरिकाले हामीले त्यहाँका विषयवस्तु ती भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी बहिनीहरूसँग सम्पर्क थियो, किन भन्दा यो किशोरी पात्रको छ धेरै जसो समस्या, किन भन्दा उहाँहरूसँग सम्पर्क गर्दाखेरि कति किशोरीहरूसँग सम्पर्क राख्दाखेरि हामीले कति क्वेसनको एन्सरहरू पाउन एकदमै गाह्रो छ। जस्तो सामान्य बोलीचाली भएकोसँग त हामीले एकदम घुलेपछि उनीहरूको मनोवैज्ञानिक ऊहरू दिन सक्छन् होइन, विषयवस्तु या उनीहरूलाई घटेको घटनाहरू दिन सक्छन्। उहाँहरूसँग सम्पर्क स्थापना गर्नु त गाह्रो, त्यही पनि हामीले उहाँहरूको होस्टेल गएका छौँ होइन, नमुना बहिरा होस्टेल गएर उहीँ बसेर खाजा खाएर होइन, उहाँहरूलाई लिएर बाहिर घुम्ने क्रममा बाहिर घुमाएर अनि आफ्नै घरमा ल्याएर, अब मेरो नानु पनि छ, उसले त्यो साङ्केतिक भाषाहरू बोल्ने क्रममा उनीहरूसँग कुराहरू ल्याउने क्रममा उनीहरू बोल्दाखेरि पनि हामीले केही चाहिँ ज्ञानहरू उनीहरूको समस्यादेखि लिएर होइन के गर्दैछन् होइन त्यस्ता क्रियाकलापहरू चाहिँ लिएका थियौँ। त्यसरी अनि उसको स्कुलमा पनि पुगेको छु मैले। यो जुन लेखिएका ती रङ्गेठाटीहरू भयो, आदि खोलाहरू जो हामीसँग पहिलासँग मैले भेटिराखेको देखिराखेको, तर पढ्ने क्रमै पनि, पढ्ने क्रमभन्दा पनि सन्जिवनी लेख्ने क्रममा चाहिँ म त्यहाँ पुगेको छु। त्यो ठाउँ ठाउँ खोला खोला अनि त्यो स्कुल ऊ पढेको स्कुलहरू सबै ठाउँमा अनि ती सरहरू भए, कति यथार्थ पार्टहरू पनि छ, जस्तो शारदा भयो, त्यो शारदा चाहिँ अहिले यहाँभित्र चाहिँ पात्रै पनि छन् यथार्थ पात्र।
यथार्थ पात्र पनि छन् यहाँ।
मेन पूजा चाहिँ यथार्थ पात्र होइन, विभिन्न के अरे जीवनहरूको कथाहरू ल्याएर जोडिएको पात्र हो। तिनीसँग सबै घटना एउटै घटनासँग घटिएको छैन, तर घटनाहरू चाहिँ घटिएका छन्, ती घटनाहरूलाई एउटामा ल्याएर समावेश गरिएको छ, त्यसरी गरिएको छ। रिसर्च गरेर नै यो बुक लेखिएको थियो। आयो आउन चाहिँ होइन, केही समय चाहिँ यसले संसारमा चाहिँ त्यति धेरै स्थान नपाएको पनि होला, पाउन सकेन, अब त्यो विभिन्न कारणहरू हुन्छन्, हामी पनि अब जबको क्रममा आफ्नो, अनि यसले आफै नै लय अहिले लिइराखेको छ यसको विषय वस्तुको कारणले।
स्थान। हजुर, यो उपन्यासको चर्चा गर्ने क्रममा त्यो पात्र आवाजविहीन पात्रहरू, विशेष आवाजविहीन पात्रै छन् यहाँ, किशोरी पात्रहरू छन्।
आवाजविहीन पात्र किशोरी छ, किशोरीहरूको तिनीहरू पढ्दाखेरि होइन कति दुःख गरे, अनि बाल्यकालमा कस्तो कस्तो हिंसा भयो होइन, अनि उसले जागिर खोज्ने क्रममा अब त अहिले एउटा विकसित होइन यस्तो समाजमा ऊ काठमाडौँ आइसकेपछि उसले सङ्घर्ष गरेका पार्टहरू छन्। अनि म्यारेज भइसकेपछि नि उसले हिंसा कति बेहोरे त, ती हिंसाका श्रृङ्खलाहरू पनि छन्। र सँगसँगै जीवनमा मृत्यु नै अँगाल्नै कोसिस गर्नुपर्ने स्थितिसम्म त्यति सङ्घर्ष गरेर ऊ चाहिँ बाँचेर अनि केही समाजलाई चाहिँ सकारात्मक कुराहरू चाहिँ दिएको छ। जो अपाङ्गताले गरेका त्यस्ता राम्रा राम्रा कुराहरू पनि छन्, तर समाजमा चाहिँ हामीले नजरअन्दाज चाहिँ गरिराखेका छौँ। उहाँहरूले गरेका थोरै कामहरूलाई चाहिँ हामीले हाम्रो यी आँखाहरूले चाहिँ कम देख्छन्, त्यसलाई पनि ल्याइनुपर्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई प्रेरणा होस्, उहाँहरूको अभिभावकहरूलाई पनि मेरो बच्चालाई चाहिँ एउटा स्तरीय पढाइमा चाहिँ लग्नुपर्ने रहेछ होइन, शैक्षिक योग्यता चाहिँ दिनुपर्ने रहेछ भन्ने मानसिकता पनि होस् भन्ने हाम्रो ध्येय चाहिँ त्यो थियो।
अनि अब यो 2 महिना हुन लाग्यो यो पुस्तक प्रकाशन भएको यो उपन्यास। अनि उहाँहरूले चाहिँ जो तपाईँले फोकस उहाँहरूलाई केन्द्रबिन्दुमा राखेर यो कृति यतिको गहन कृति लेख्नुभयो, उहाँहरूको हातमा यो पुगेको छ छैन त? कति पढ्नु भएको छ? उहाँहरूको प्रतिक्रिया के छ?
छ। उहाँहरू हामीले यो उपन्यास सर्वनाम थिएटरमा धेरै स्रष्टाहरूको माझ खचाखच अवस्थामा हामीले यो चाहिँ विमोचन गरेका थियौँ। त्यति बेला पनि आउनु भएको थियो त्यति बहिनीहरू, ब्याचलर गर्दै गरेका बहिनीहरू, प्रकृति भए, शारदा होइन, अब को को सम्भव छ उहाँहरू आउनु भएको थियो। अनि त्यस्तै गरी त्यहाँ चाहिँ दोभाषे पनि ल्याइएको थियो। हामीले ल्याइएको भन्दा पनि हाम्रो यो काठमाडौँ के अरे बैरा सङ्घको वाग्ले दिदी हुनुहुन्थ्यो, सत्यादेवी वाग्ले दिदीलाई चाहिँ हामीले प्रमुख अतिथि बनाएका थियौँ। अनि उहाँसँगै अनि दोभाषे पनि आउनु भएको थियो सिलुजी। उहाँले चाहिँ सम्पूर्ण त्यो कार्यक्रमभरि दोभाषे प्रयोग गरेको सम्भवतः नेपालको यो साहित्यिक कार्यक्रममा पहिलो होला, अब त्यो चाहिँ आधिकारिक भन्दा पनि होइन, उहाँहरूले भनेअनुसार पनि यो पहिलो हो भनेर भन्नुहुन्छ होइन। त्यसरी कार्यक्रममा चाहिँ दोभाषे प्रयोग गरेर उहाँहरूलाई चाहिँ हामीले बुझाउने कोसिस गरिएको थियो त्यो कार्यक्रम चाहिँ। अनि यही क्रममा चाहिँ अघि पनि मैले भने होइन, यो उहाँहरूको पुस्तकहरू गएको छ ती बहिनीहरू ठाउँमा, तर सबै कहाँ गएको छैन। जो जसले मैले होइन भेटेँ उहाँहरूले क्रममा छ।
पुग्ने क्रममा छ।
अनि हामी सोध्दै पनि छौँ, अब प्रत्येक जिल्लामा छ होइन, कम्तीमा लाइब्रेरीमा पुगोस् भन्ने हाम्रो मानसिक, हामी यसमा चाहिँ छलफलको क्रममा छौँ। जस्तो मैले आफूले व्यक्तिगत लिएर जाने कुरा भन्दा पनि प्रकाशकसँग पनि हामी सहकार्य गरेर जानुपर्ने हुन्छ होइन, त्यहाँसम्म पुगोस् भन्ने चाहिँ मेरो व्यक्तिगत सोच चाहिँ छ। जिल्ला जिल्लाको एउटा पुस्तकालयमा चाहिँ पुगोस् भन्ने छ, त्यो हामी प्रयास गर्दैछौँ। अनि सँगसँगै यो बुक लेख्ने क्रममा चाहिँ रिसर्च गर्ने क्रममा ती बहिनीहरूलाई मैले 5-6 जनालाई भेटेँ। मेन चाहिँ 3-4 जना हुनुहुन्छ, अहिले पनि सम्पर्कमा हुनुहुन्छ। यहाँ चाहिँ शारदा पात्र भनेको छ, जो पूजा मुख्य पात्र छिन्, त्यो पूजाको सह कार्यमा रहिराख्ने या होस्टेलका साथीको रूपमा शारदा भन्ने छिन्। उनी चाहिँ रियल पात्र हो, उनकै कथा थोरै केही कथाहरू चाहिँ रियल छ। उसले पनि चाहिँ अब उसको के अरे धनकुटा हो घर, पछि।
चाहिँ ऊ म शिक्षिका हुन चाहन्छु भनेर संवाद गरेको छ कि। अनि अहिले उनी शिक्षिकै भएर संजोग पनि मिल्यो होइन, मैले त्यो लेखेँ होइन, उसको मनोभावलाई लेखिदिएको थिएँ, तर संजोगले उहाँ चाहिँ बाहिर गएर अहिले शिक्षिका, बहिरा शिक्षिकाको रूपमा उहाँले गरिराख्नु भएको छ। त्यस्तो छ। ती बहिनीहरूले मलाई यति सपोर्ट पनि गरे, तर केही बहिनीहरूलाई मैले भेट्न जाँदाखेरि उहाँहरू चाहिँ सशङ्कित अलिकति पहिला पहिला पनि त्यस्तो भएको होला होइन, उहाँहरूलाई युज गरेर अनि म्यासेजमै कतिपटक भन्नु पर्थ्यो, मैले 11 बजे 11:30 12 बजीसम्म म्यासेज गर्थेँ ती बहिनीहरूलाई। त्यहाँ मैले पहिला पनि न्युज आएको छ यो अनलाइन पेपरहरूमा होइन। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि तपाईँको के स्वार्थ छ र हामीलाई खोजिराख्नु भएको छ होइन, अनि तपाईँ कुन एनजिओमा काम गर्नुहुन्छ, अलिकति, किन भन्दाखेरि उहाँहरू चाहिँ एकदम समाजसँग त्यसरी घुलमेल भएर त्यो वार्तामा गइराखेको हुनुहुन्न नि त।
सशङ्कित हुनुभयो।
अनि आफ्नो साथीको एउटा ग्रुप हुन्छ उहाँहरूको, फेरि मनोवैज्ञानिक त्यो मैले चाहिँ भेटेको, जस्तो 5-7 जना छ भने उहाँहरूसँग मात्रै जाने, कतै जानु पर्यो, घुम्न जानु पर्यो भने होइन, या भ्रमण जानु पर्यो भने, कार्यक्रममा जानु पर्यो भने उहाँहरू आफ्नो ग्रुपमा जानुहुन्छ कि, अरूसँग त्यति कनेक्टमा कम हुनुहुन्छ, हुँदैन हुने होइन। त्यो कारणले उहाँहरूले एउटा एउटा सर्कललाई चाहिँ मैले बुझाउन पनि सकिनँ, कति कुराहरू चाहिँ बुझाउन सकिनँ। उहाँहरूले पछिसम्म मलाई सहयोग गर्नु भएन। मेरा क्वेसनहरू पनि मैले 35-30वटा क्वेसनहरू बनाएको थिएँ, त्यो क्वेसनहरू मैले 4-5 जना बहिनीहरूलाई पनि दिएको थिएँ, अनि उहाँहरूलाई त्यो पनि प्लस भयो होइन, त्यसबाट पनि ल्याउनु पर्ने थियो। अनि उहाँहरूले क्वेसनको एन्सर पनि दिनु भएन, मसँग बोल्नै चाहनु भएन, त्यस्तो खाले पनि हुनुहुन्थ्यो। पछि त्यही बहिनीहरू चाहिँ मैले फेसबुकमा लेखेँ होइन, अनि मेरो बच्चाले पनि साङ्केतिक भाषा उहाँहरूसँग, उहाँहरूकै एउटा एउटा सर्कलको कलेजका बहिनीहरूसँग गफ गरेको, अनि त्यस्तोहरू भिडियोहरू राखिदिएँ। अनि स्रोतहरू म अब लेख्दैछु है, मैले अपाङ्ग सम्बन्धी भनेर केही कुराहरू चाहिँ होइन वालमा राख्दै गएँ। अनि त्यस पछाडि फेरि उहाँहरूले सपोर्ट गर्नुभयो, त्यही बहिनीहरू चाहिँ पछि त्यो विमोचनमा पनि आउनु भएको छ। तर उहाँहरूलाई बुझाउनको लागि गाह्रो पनि भएको थियो त्यति बेला रिसर्च गर्ने क्रममा केही पक्षहरूलाई।
अब अहिले कति एनजिओ आइएनजिओहरू यिनै मान्छेहरू जो निरीह अवस्थामा बाँचेका छन्, अपाङ्गता भएका भनौँ, अरू भनौँ, विविध दलित जातिहरू होइन, त्यहाँ पसेर चाहिँ नि अब अनेक ढङ्गले आफ्नो चाहिँ स्वार्थ पुरा गर्ने, डलरको खेती गर्ने, यसरी धेरै सशङ्कित भएका छन्।
हो हो एकदमै।
त्यसले गर्दा पनि यहाँलाई यो पवित्र पुनित कार्यमा अलिकति बाधा व्यवधानहरू र सशङ्कित उहाँलाई बनाएको होला। बिस्तारै अब यी कुराहरूले सकारात्मक प्रभाव छोड्नेछ र उहाँहरूको जीवनशैलीमा पनि सकारात्मक परिवर्तन ल्याउनेछ, समग्र समाजमा उहाँहरूलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउनेछ भन्ने कुरा हामी यहाँ विश्वास गर्न सक्छौँ यो कृति मार्फत।
हजुर।
र अनि अरू प्रतिक्रिया जस्तै अब त्यति मिडियामा त आउन सकेन भन्नुभयो, हुन त भर्खरै छ नि त अहिले, अरू पाठकहरूको प्रतिक्रियाहरू चाहिँ के कस्तो आएको छ,
हजुर हजुर। मलाई कति बुकहरू सर्र आउँछन् एकदमै, हप्ता दुई हप्तामा एकदमै आउँछन्, अनि त्यस पछाडि फेरि गाली गर्न पनि सुरु गरिहाल्छ, त्यस्तो पनि प्रतिक्रिया हाम्रो
यसका गालीहरू चाहिँ के छन् यो पनि भनौँ।
सामाजिक हुन्छ, त्यसको समालोचकीय दृष्टिकोण पनि भन्छु मैले यसरी भनेको छ भनेर। मेन चाहिँ मेरो पाठकीय प्रतिक्रियाभित्र अब जस्तै फेसबुक एउटा होइन सञ्चार माध्यमहरू सञ्जालहरूमा हेर्दाखेरि पाठकीय प्रतिक्रिया कसैले पनि मलाई सुझाव दिनु भन्दाखेरि पनि म अझ लेख्ने हो, सुझाव दिनु भन्दाखेरि पनि यति गहन तरिकाले लेख्नु भएको छ, यो विषय यस्तो छ होइन, तपाईँले पहिलो पुस्तकै यति राम्रो निकाल्नु भएको छ भनेर पहिला धेरै जसो होइन हरेकले मलाई मेरो समकालीन होइन पाठकहरू भयो, अनि समालोचकीय भर्खरका उमेरका समालोचकीयहरू अनि दिदीहरू होइन, अब जस्तो गीता केसरी दिदीलाई मैले दिएको थिएँ, पछाडि उहाँले लेख्नु पनि भएको छ केही शब्दहरू। गीता दिदीले भन्नुभएको थियो यो परमेश भन्ने पात्र छ, उसलाई भेट्दा पढ्दै जाँदाखेरि जुरुङ्ग उठेर मलाई गालामा हानौँ जस्तो त्यस्तो चाहिँ त्यो पात्रले चाहिँ सिर्जना गर्यो भनेर उहाँले भन्नुभएको थियो कि प्रतिक्रिया दिनुभएको थियो। अनि प्रत्येक पटक यो चाहिँ नयाँ विषय होइन, कसैले नलेखिएको विषय चाहिँ ल्याइरहेछौ, राम्रो छ भनेर भन्नुभएको थियो। त्यस्तै कुराहरू पाठकीय पनि आयो। अनि समालोचकीय दृष्टिकोणमा चाहिँ त्यही विमोचनकै क्रममा पनि भन्नुभएको छ, जस्तो रामलोनीहरू हुनुहुन्छ होइन, के अरे रजनी ढकालले जो समीक्षा गर्नुभएको थियो, यसमा अझ गहनता, अझ कति पुरुष पात्रहरू पनि राखिदिए भए हुन्थ्यो भन्ने क्वेसन पनि आयो। जबकि म लेडिज मान्छे लेडिजसँगै बसालेर उनीहरूलाई आफ्नो घरमा ल्याउँदा सुताउनु पर्यो होइन, अनि उनीहरूसँग बोल्ने गर्नु पर्यो। उनीहरूसँगै लेडिजसँगै वार्तालाप गर्दाखेरि त मैले उहाँहरूसँग क्वेसन निकाल्न सकेको छैन होइन। त्यस्तै थियो भने हिजो यो दशौँ वर्ष यो ग्याप हुँदाखेरि त्यस्तै दोभाषी जो चाहिँ डिग्री गर्नुभएको छ त्यही भाषामा के अरे पिएचडी गर्नुभएको छ उहाँहरूले पनि त निकालिदिनु भएको भए हुन्थ्यो भनेर म सोध्छु कि अब उहाँहरूलाई प्रतिक्रिया दिँदाखेरि अझ त्यस्तो कुराहरू आइदिए भए हुन्थ्यो अनि अझ साङ्केतिक भाषा आइदिए भए हुन्थ्यो। जसरी हामीले यहाँ चाहिँ यो वार्तामा चाहिँ मैले चाहिँ अब त्यो त हातले देखाइन्न नि त, दृष्टि हुँदैन नि त, त्यो दृश्य हुँदैन नि त, त्यो बुकभित्र त लेखनीयमा त दृश्य हुँदैन, तर त्यो अभिव्यक्तिहरू अझ आइदिए भए हुन्थ्यो भन्ने चाहिँ कुराहरू चाहिँ छ, त्यो चाहिँ छ होइन। अब कति ल्याउन कोसिस गरियो, मैले हिजो पनि भन्छु, आज नि भन्छु, म भोलि पनि भन्छु कि यो पुस्तकले समग्र त्यो आवाजविहीनको पात्रको समस्या र सफलताका कथाहरू यसले बोकेको छैन। केही पार्टहरू बोकेका छन्, किशोरीहरूको समस्या उल्झन होइन, ती कथाहरू बोकेका छन् र केही राम्रै पक्षले पनि इन्डिङ गरिएको छ, राम्रा पक्षहरूले जो चाहिँ एउटा आश्रम खोल्छ होइन, पीडा भएर पनि ऊ मान्छे मरेर जान्छ, मान्छे सुसाइड गर्न खोज्छ, उसले गर्दैन, यो पछाडि यो हुनसक्छ होइन, म किन गर्ने समाजमा चाहिँ होइन, मैले केही गर्न सक्छु, मेरो क्षमता छ भने त्यसरी गरिएको छ। ती कुरा हुन् होइन, त्यो कमजोरी पनि होला होइन केही कुराहरू। अब यहाँहरूको रिसर्चबाटै मलाई त्यो पाठकीय प्रतिक्रिया अनि समालोचनाहरूले नै मलाई तिखार्ने काम गर्नेछ। यहाँहरूको सुझाव चाहिँ म लिन चाहन्छु, यहाँहरूले मलाई सुझाव दिनुहोला श्रोताहरूलाई।
अनि यो पूर्णता भनेको त हाम्रो जीवन नै एक किसिमले अपूर्ण छ, पूर्णताको खोजीमा हामी हुन्छौँ, तर अपूर्णै भएर हामी अन्तसम्म मृत्युको शय्यामा चाहिँ जीवनमा धेरै कुराहरू बाँकी रहन्छन् र हामीले गरेका कर्महरू, हामीले दिएका कृतिहरू भने धेरै कुराहरू गरिसकेपछि यी कुराहरू अपुग रहे भन्ने कुरा अरू मान्छेहरूबाट पाएका फिडब्याकहरूबाट, पृष्ठपोषणबाट, अनि आफूले गर्दै जाँदाखेरि पछि यो कुराहरू राखेको भए हुने थियो भन्ने कुराहरू त जसलाई पनि आउँछ। तर महत्त्वपूर्ण कसैले कलम नचलाएको, त्यति धेरै कलम नचलाएको यो विषयमा यहाँले लेख्नुभयो र एउटा त्यो सीमान्तकृत मान्छेहरूको जुन आवाजलाई, उनीहरूका समस्यालाई एउटा मनोवैज्ञानिक, सामाजिक र समाजले हेर्ने एउटा जुन दृष्टिकोण थियो त्यसलाई एउटा यहाँ ल्याउनु भयो, ल्याएर अब यतिको गहन कृति दिनुभयो, यो नै महत्त्वपूर्ण छ। र अरू कुराहरूमा पूर्णता आउने कुराहरू धेरै कुराहरू त हुन्छन् नै, आफूलाई पनि यस्तो गरेको भए हुन्छ भन्ने लाग्छ, तर पनि यतिको गहन कृति यहाँले दिनुभयो, यो चाहिँ निकै सराहनीय छ, स्तुतीय छ भन्ने मलाई लाग्छ। यहाँ अब गीत पनि लेख्नुहुन्छ, यहाँको गीती एल्बम, यहाँका कृतिहरू अहिलेसम्म निकै कृतिहरू रहेका छन्। अनिश्चित यात्राका हरफहरू यहाँको कविता सङ्ग्रह 60 सालमा, अन्त्यहीन जीवन खण्डकाव्य 61, कल्पपुञ्ज गीती गजल एल्बम 2068, फुलका मालीहरू यो यहाँको चाहिँ गजल सङ्ग्रह 2069 र पछिल्लो यो सन्जिवनी उपन्यास 2074, यति धेरै कृतिहरू दिइसक्नु भएको छ। यहाँ अहिले हामी हाम्रा श्रोतालाई यहाँका केही रचनाहरू पनि सम्भव भएसम्म सुनाउँछौँ। के सुनाउनुहुन्छ अहिले?
हुन्छ, गजल नै मेरो प्रिय सुरुवातहरू चाहिँ गजल कविताबाटै नै हो। अहिले म गजल त्यति नै रुचि राख्छु। मेरा नयाँ पुराना गजलहरू छन्, म त्यसलाई श्रोतामाझ राख्छु। एउटा पुरानै गजल एउटा हुन्छ। अँध्यारो निशा चिरेर आए तिम्रो सहरमा, अँध्यारो निशा चिरेर आए तिम्रो सहरमा, प्रेमको नशा पिएर आए तिम्रो सहरमा। यो बस्ती घनघोर छ तिमीलाई पाउँछु पाउँदिन, यो बस्ती घनघोर छ तिमीलाई पाउँछु पाउँदिन, स्थायी ठेगाना दिएर आए तिम्रो सहरमा, अँध्यारो निशा चिरेर आए तिम्रो सहरमा। थाके पाइला त के भो मन बाँकी छ अझै, थाके पाइला त के भो मन बाँकी छ अझै, सडक बीच खिएर आए तिम्रो सहरमा, अँध्यारो निशा चिरेर आए तिम्रो सहरमा। रमिते भएछु क्यार संज्ञा पाउँछु अनेक, रमिते भएछु क्यार संज्ञा पाउँछु अनेक, अब त मुख सिएर आए तिम्रो सहरमा, अँध्यारो निशा चिरेर आए तिम्रो सहरमा, प्रेमको नशा पिएर आए तिम्रो सहरमा। अनि एउटा आमाको बारेमा त्यसकै हुन्छ, यसलाई पनि गजल नयाँ।
पत्रकार र आमाको सरोकार के होला, पत्रकार र आमाको सरोकार के होला, गाउँको बारी र खेतको समाचार के होला। अरूकै खलियामा धान देखेर सोध्दैछिन्, अरूकै खलियामा धान देखेर सोध्दैछिन्, आमा भरे भोको पेटको उद्धार के होला, पत्रकार र आमाको सरोकार के होला, गाउँ र बारीको समाचार के होला। परदेशीको पाएकै छैन खबर गएदेखि, परदेशीको पाएकै छैन खबर गएदेखि, भेटे आर्यघाटमा उनैको अनुहार के होला, पत्रकार र आमाको सरोकार के होला, गाउँको बारी र खेतको समाचार के होला। सृजनशील समय लेखिएन गृहिणीको, सृजनशील समय लेखिएन गृहिणीको, सोध्दैछु उनी बिनाको संसार के होला, पत्रकार र आमाको सरोकार के होला, गाउँ र बारीको सरोकार के होला, पत्रकार र आमाको सरोकार के होला, गाउँको बारी र खेतको समाचार के होला। हस्।
हजुर, मिठा गजलहरू प्रस्तुत गर्नुभयो, यहाँलाई धन्यवाद। साहित्यकार कल्पना श्रेष्ठ कल्प पुञ्जसँग छौँ यो बिहानीमा। उहाँको यो निकै सशक्त उपन्यास छ। पछिल्लो यो शिखा बुक्सले प्रकाशनमा ल्याएको 2074मा यो यस पुस्तकमाथि हामी कुराकानी गरिरहेका छौँ। साथै अरू विषयमा पनि हामी प्रवेश गरेका छौँ, उहाँका सिर्जनाहरू पनि हामीले सुनिरहेका छौँ। श्रोता, यो साहित्यिक कार्यक्रम सम्बोधन तपाईँले खोटाङ स्थित हलेसी सामुदायिक रेडियो 102.4 मेगाहर्जबाट शनिबार मध्याह्न र आइतबार बेलुका पनि सुन्न सक्नुहुन्छ। यहाँ म केही स्रष्टा अग्रज व्यक्तित्वले पुस्तकका बारेमा लेख्नुभएको। सामान्य रूपले नेपाली आख्यानमा उपेक्षित जस्तो पूजा नामकी आवाजविहीन बालिकाको बाल्यकालीन पीडानुभूतिदेखि वैवाहिक एवं राक्षसी यौन हिंसाका आखेटिक क्रम हो सन्जिवनी। अन्ततोगत्वा विरुद्धजन्य निर्णयसहित स्वतन्त्र एकल महत्त्वपूर्ण जीवनका फलकमा विस्तारित छ यसको कथानक। यस उपन्यासले पुरुष प्रधान समाजका जघन्य पौरुष र नारीका अवस्थिति बयान गरेको छ। अलिकति गाउँ र अलिकति सहरमा फुलेको सञ्जीवनीमा संवेदनशीलता, नारीजन्य अस्मिता चिन्तन र समाजबोधको सहज चित्रण भेटिन्छ, स्वरभक्तले लेख्नुभएको छ। यस उपन्यासकी नायिका जन्मजात विकलाङ्ग भएका कारण उनले शारीरिक र मानसिक तनाव भोग्नु परेको छ। उनी हर हिंसाबाट ग्रस्त छिन्। यस्ता व्यक्तिले समाजमा सबलाङ्ग सरह स्थापित भई आत्मनिर्भर हुनुपर्छ र अन्य अङ्ग मार्फत सृजनशील रही सङ्घर्ष गर्नुपर्छ भन्ने प्रेरणादायी सन्देश यो पुस्तकले दिएको छ। समाजमा यस्तै छायामा परेका पात्रको खोजमूलक सिर्जना गर्न उपन्यासकारलाई उत्साह र हौसला मिलोस्, शुभकामना छ, गीता केसरीले लेख्नु भएको छ। नारीलाई आधा आकाश भनिए पनि उनका गोलार्धमा पुरुष ग्रहण मोचन भएको छैन। यो उपन्यास त्यही ग्रहण स्नान हो। जतिसुकै नारी मुक्तिका राग अलापे पनि विश्वभर नारी विनिमयमा छन्। नारीलाई खेलाउन भन्दा पनि पर गएर उपन्यासको कामुक लम्पटले आफ्नै श्रीमतीलाई भोगमा सापटी दिएको सन्दर्भले पाठकको दिमाग थरथराउँछ। वाक्शक्तिविहीन नायिका पूजाको सार्थक भूमिकाले नारी जागरण र सञ्चेतनाको सङ्घघोष गरेको यो उपन्यासका हरेक अंशले पाठकलाई रोमाञ्चित तुल्याउँछ। भुवनहरि सिग्देलले मैले विशिष्ट व्यक्तित्वहरूले, आख्यानकारहरूले यो पुस्तकमाथि लेख्नुभएका केही विचार सम्प्रेषण गरेँ। हामी यो पुस्तकको विषयमा अरू विषय दिन पनि छलफल गर्न सक्छौँ, हामी कुराकानी गर्न सक्छौँ। अब हामी कार्यक्रमको उत्तरार्ध चरणतर्फ पनि आएका छौँ। यहाँका हामी केही रचनाहरू पनि सुन्छौँ। यो समग्रमा अहिले एउटा पुरस्कार पनि पाउनुभयो। मैले अघि नै हामीले यस विषयमा छलफल पनि गऱ्यौँ। अरू पुरस्कारहरू पनि यहाँले यतिको साहित्यिक योगदान दिनुभएको छ नेपाली साहित्यमा र अहिले यो छायामा परेका सीमान्तकृतहरूको आवाज जुन एउटा महत्त्वपूर्ण खोजमूलक उपन्यास कथानक यो आख्यान दिनुभएको छ। अब यतिका कृतिहरू दिइरहँदा अरू पुरस्कारहरू पनि यहाँले प्राप्त गर्नुभएको छ र पुरस्कार सम्मानले आफ्नो लेखनमा कतिको एउटा परिष्कृत गर्नेतर्फ र एउटा उत्साह हौसला प्रदान गर्नेतर्फ कतिको भूमिका खेल्दो रहेछ?
एउटा होइन, कुनै पनि आफ्नो बच्चा या आफ्ना सन्ततिहरूले केही राम्रा चिजहरू पाए होइन, त्यसबाट त्यसका श्रेयहरू पाए भने त जसलाई पनि त्यो चाहिँ खुसीको विषय पनि हो अनि उत्साह गर्ने क्रम पनि हो त्यो। तर सन्जिवनी चाहिँ अब 1-1.5 महिना मात्रै भएको छ होइन। मिडियामा अब एकदम राम्रो तरिकाले तानिराखेको छ। समीक्षकहरूले पनि हामी समीक्षा लेख्दैछौँ, न्युज अनलाइनहरूले पनि अब क्वेसन एन्सर गरिराख्नु भएको छ, अन्तर्वार्ताको लागि दिइराख्नु भएको छ। अनि यो सम्भवतः सन्जिवनी चाहिँ उपन्यास पुरस्कृत भइसकेको छैन। यो भोलिका दिनहरू यसका छँदैछन्। अब यसको कुरा त जति बिस्तारै पढ्दै जान्छ अनि श्रोताहरूले होइन ती बुझिसकेपछि यसका राम्रा नराम्रा कुराहरू आउने हो, त्यो क्रम छँदैछ। त्यो विमल स्मृति पुस्तकका लयबाट पुरस्कारको लागि चाहिँ यो 42 पुस्तकहरूमध्येमा यो आख्यान चाहिँ छनौटको क्रममा चारवटा पुस्तकहरूलाई लिएको थियो। यो सन्जिवनी पनि छनौटको क्रममा रहेको थियो। त्यही कारण पछाडि यो चाहिँ एउटा समाजमा चाहिँ स्थापित हुन दौडिराखेको जस्तो लाग्छ मलाई। त्यसका कुराहरू चाहिँ खोतलिराखेको छ। यो पछि आउने कुरा हुन्छन् सिर्जनाका कुराहरू। त्यस सँगसँगै मैले अगाडि भनेको धेरै नै 5-7 वर्ष अगाडि भनेको मैले तिला कुमारी सम्मानबाट सम्मानित भएको थियो। यो स्याङ्जामा नै नारी लेखन हस्ताक्षरहरूलाई चाहिँ एउटा प्रेरित गर्ने, साहित्यमा लागेका स्रष्टाहरूलाई प्रेरित गर्ने क्रममा यो पाएको थिएँ। त्यस्तै गरी पहिलो गणतन्त्र दिवसमा रेडियो नेपालबाट राष्ट्रव्यापी जागरण गीत प्रतियोगितामा चाहिँ जागरण गीतमा दोस्रो स्थान हासिल गरेर त्यति बेलाका तत्कालीन प्रधानमन्त्रीले चाहिँ पुरस्कार हामीलाई गरेको थियो। त्यो गीतमा चाहिँ म दोस्रो स्थान प्राप्त गरेको थिएँ। सामान्यतया यही नै हो, पुरस्कारहरू त्यति हामीले कर्म गर्ने हो, त्यो भनेको भोलि स्रष्टाहरूलाई प्रेरित गर्नको लागि दिइने त्यो एउटा सम्मान हो भन्ने लाग्छ मलाई।
एउटा ऊर्जा
पाइनै पर्छ ऊर्जा दिने हो, पाइनै पर्छ भन्ने छैन। मेन कुरा त्यो सिर्जना चाहिँ कति जीवन्त रहन सक्छ र त्यसका आख्यानहरूले, त्यसका शब्दहरूले, त्यसका विषयवस्तुले कति लामो दीर्घकालीन चाहिँ असर छोड्छ भन्ने कुरामा बढी लालायित चाहिँ हामी लेखकहरू चाहिँ त्यसमा लालायित हुन्छ होला जस्तो लाग्छ। पुरस्कार हुनु पनि सामान्यतया अस्वीकार भनेर हुँदैन होइन, त्यसबाट चाहिँ स्रष्टालाई चाहिँ प्रेरित गर्ने काम गरिन्छ। त्यो भोलि त्यो छँदैछ होइन, अब होला नहोला त्यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ त्यो सृजनाले समाजलाई के दिन्छ, मार्गनिर्देशनदेखि लिएर त्यो ठुलो कुरा जस्तो लाग्छ।
समाजमा छोड्ने प्रभाव।
प्रभाव
हामी संक्षिप्त नै कुराकानी गर्छौँ, समय अलिकति उकालो लाग्दैछ। यहाँले अब कविता लेख्नु भएको छ, गीतहरू लेख्नु भएको छ, एल्बम निकाल्नु भएको छ, गजलहरू लेख्नु भएको छ, निकै सशक्त रचनाहरू लेख्नु भएको छ। अरू विधातर्फ पनि त्यत्तिकै उपस्थिति छ, यहाँको सशक्त उपस्थिति छ। र पछि 81 हुन त अब फुटकर कथाहरू लेख्नु भएको छ, कुनै पुस्तकाकार कथाको कृति त आएको छैन, आउने क्रममा छ। र एकैचोटि यत्तिको अब आख्यान गहन कृति उपन्यास दिनुभयो। यो लेख्ने क्रममा, गीत लेख्ने क्रममा, गजल, कविता जुन यी काव्य विधा छन् नि, यो लेख्नु र यो आख्यान एउटा कथानक बुनेर समाजका महत्त्वपूर्ण घटना परिघटनाहरूलाई एउटा चाहिँ आख्यानमा उतार्नु, कति लेखनमा कति चाहिँ एउटा फरकपन आउँदो रहेछ र सन्तुष्टि दिँदो रहेछ, कति कठिनाइहरू हुन्छन् भन्ने एउटा संक्षिप्तमा मैले यहाँबाट बुझ्न चाहेको हो।
हो, मैले पहिला गजलहरू लेख्थेँ, जहाँ चाहिँ सिर्जना बिसौनी भनेर हामीले स्याङ्जामा स्थापना गरेका थियौँ। त्यसमा चाहिँ कार्यवाहक म अध्यक्ष थिएँ अनि त्यो लीला तर्कनाहरू यसरी युवाहरू मिलेर हामीले त्यहाँ चाहिँ वाचन मासिक कार्यक्रम गर्थ्यौँ। त्यसैबाट मेरो सिर्जनाहरू चाहिँ निस्केको हो। अनि म पढ्नको लागि होस्टेलमा बस्थेँ। यो टेक्निकल लाइन एग्रिकल्चर हो मेरो चाहिँ विषयवस्तु। म कृषि विकास ब्याङ्कमा नि काम गर्छु त्यसैसँग सन्दर्भित भएर। त्यो बेलीमा पढ्ने बेलामा नि म चाहिँ कान्छी छोरी होइन, स्याङ्जा मेरो दाई दिदी अनि चारजना मध्येमा, अनि मम्मीसँग बसिराख्ने, मेरो बुबा चाहिँ इन्डियन आर्मी। अनि म ठक्कै त्यो प्राविधिक शिक्षालयमा नाम निकालिसकेपछि म त्यहाँ बाहिर जानुपर्ने भयो लानचिरी होइन। अनि यसरी पढ्ने क्रममा बाहिर गइसकेपछि म त आमाको काखमा बसेको, एकैचोटि बाहिर जाँदाखेरि चाहिँ मलाई होमसिक चाहिँ भयो। म कति पढाइ घर फर्क्यौँ जस्तो पनि भयो। त्यो क्रममा चाहिँ मैले फुटकर मुक्तकहरू जस्तो होइन, त्यति बेला त अटोग्राफहरू चल्थ्यो, त्यो भावनाहरू चाहिँ मैले डायरीमा लेख्थेँ। त्यो मेरो सृजनाको एउटा पृष्ठभूमि भनेको त्यो हो, मैले त्यति बेला लेख्थेँ प्रारम्भिक चरण।
प्रारम्भिक चरण,
अनि त्यस पछाडि आएर जबकै क्रममा मलाई फेरि स्याङ्जा पठाइदियो होइन, ब्याङ्कमै नाम निकालिसकेपछि। अनि त्यस पछाडि त्यो सृजना बिसौनी मार्फत हामीले वाचनको क्रममा पनि सृजनाहरू त तयार गर्नु पर्यो, अनि रस बस्दै गयो। अनि त्यो चाहिँ अनि एउटा आख्यानको रूपमा, आख्यानभन्दा पनि एउटा सङ्ग्रहको रूपमा आए। त्यो क्रममा छँदैछ। अनि सँगसँगै अब ती अनि पछि त मिडियाहरू आयो, अनि मोबाइल हातमा लिन लायो, मोबाइलमा भइसकेपछि नोटप्याडहरू हुन लायो। हामीले कथा कविताहरू चाहिँ म अझ पनि गजलहरू अब कतै सुनसानमा बस्न पाएँ भने, कतै ठाउँमा पाएँ भने म लेख्छु। त्यसरी नोटप्याडहरूमा पनि लेख्न सकिन्छ कविता, गजल होइन, केही पार्टहरू चाहिँ। तर यो नोभेल भनेको चाहिँ अलिकति गाह्रो त विषय हो, अलिकति धैर्यता पनि चाहिन्छ। लेखकमा धैर्यता बिना त लेखक हुनै सक्दैन भन्छु म त होइन। त्यो आवेगमा आएको शब्दहरू मात्रै सिर्जना हुन् भन्ने लाग्दैन मलाई। अनि यो आख्यानहरूमा चाहिँ प्लटहरू निर्माण गर्नुपर्ने हुन्छ, विभिन्न हाँगाहरू निर्माण गर्ने पर्ने हुन्छ होइन। अनि यसका पात्रहरू चाहिँ जस्तो मैले आञ्चलिकता ल्याएको छु, अब हामी खान्छौँ स्याङ्जाको परिवेशहरू चाहिँ त्यो भाषा, त्यो आञ्चलिकता चाहिँ स्थानीय लवजहरू चाहिँ ल्याएको छु।
यहाँको भाषा।
त्यो बाल्यकाल त्यो जो समयमा त्यहाँ बस्थेँ। अनि यसरी ती कुराहरू ल्याउनको लागि थोरै समयले त पुग्दैन। विभिन्न रिसर्च गर्दा मेरो करिब करिब यो सन्जिवनी निकाल्दाखेरि 5 वर्ष लागेको छ रिसर्च गरेर निकाल्दाखेरि।
हजुर।
हजुर
अब जागिर खानुहुन्छ कृषि विकास बैङ्कमा, पहिलो जागिर यतैतिर बैङ्कतिर प्रवेश गर्नुभयो, यहाँ कति वर्ष भयो?
हजुर हजुर हजुर। यो जागिर पनि 12-13 वर्ष कटिसक्यो।
काठमाडौँमै हुनुहुन्छ?
काठमाडौँमा होइन, पहिला स्याङ्जामा थिएँ म, अनि त्यस पछाडि काठमाडौँको विभिन्न शाखाहरूमा चाहिँ हाम्रो पद के अरे हाम्रो जागिरको क्रमहरू चाहिँ जाने क्रम हुन्छ, सरुवा भइराख्ने हुन्छ, यो क्रम छँदैछ।
नारी अब हस्ताक्षरहरू निकै सशक्त उपस्थिति एउटा चाहिँ हस्तक्षेपकारी भएर निस्किरहेका छन् स्रष्टाहरू कविताको क्षेत्रमा, आख्यानको क्षेत्रमा, होइन? अब यसमा चाहिँ तपाईँको भन्नु के छ? अहिले जुन नारीहरू जुन एउटा जुन लेखनमा यसरी सशक्त भएर आइरहनु भएको छ यहाँहरू, के छ एउटा समग्रमा?
हो, नेपाली साहित्य आकाशमा चाहिँ नारीहरू अहिलेको धेरै पहिलाभन्दा अहिले चाहिँ धेरै सृजनशील र अनि पुरुष सँगसँगै सहकार्य गरेर उनीहरूको पुस्तकहरू पनि त्यसरी नै एउटा चाहिँ उत्कृष्ट हिसाबले आएको छ बुकहरू। तर लेखनमा चाहिँ एकदमै गाह्रो छ। मैले 5 वर्ष यसरी किन लगाएँ त एउटा होइन 50,000 शब्दको बुकलाई भन्ने हुन्छ। त्यो चाहिँ उसले चाहिँ परिवारदेखि चलाउनुपर्छ, अझ जागिरे भइसकेपछि 10 to 5 चलाउनु पर्ने हुन्छ होइन। यी कारणहरूले हामीले सबभन्दा एकान्तवास भन्ने चाहिन्छ हामीलाई चाहिँ, यो लेख्नुपर्ने त्यस्तो प्लटहरू हामीले निर्माण गरेका हुन्छौँ। तर त्यो एकान्त भनेको नारीहरूलाई एकदमै गाह्रो विषय हो, त्यो ठाउँ पाउने, स्थान पाउने। अनि त्यो कारणले पनि समय चाहिँ यति लामो हुन्छ र तर पनि नारीहरू अहिले सशक्त रूपमा आउनु भएको छ। उहाँहरूको मैले बुक पढिरहेको छु, जस्तो अहिले अर्चना थापाको कठ पुत्ला मैले पढिरहेको छु, यति मजाले इन्जोय गरिरहेको छु त्यो बुकबाट होइन। त्यस्ता सशक्त कथा र अनि स्वर कल्पनाहरूमा पनि विज्ञानका कथाहरू पनि आइरहेका छन् होइन, नारी स्रष्टाहरूले लेख्नु भएको छ। त्यसै कारणले दुःख छ, दुःख भएर त अनि फेरि त्यो समाजमा केही दिन सकिन्छ भन्ने पनि छ होइन। नारीहरू आउनु भएको छ, सबभन्दा खुसीको विषय यो समय चाहिँ त्यो लाग्छ मलाई।
हजुर। कल्पनाजी, अब यहाँ आइदिनु भयो, म यहाँप्रति आभार व्यक्त गर्छु। आफ्ना कुराहरू, केही रचनाहरू पनि सुनाउनु भयो। यो सन्जिवनी उपन्यासकोले समाजमा एउटा उल्लेख्य छाप छोडोस्, एउटा सकारात्मक प्रभाव दियोस् र जसको लाई केन्द्रमा राखेर लेख्नु भएको छ उहाँहरूलाई निकै नै एउटा आफ्नो उहाँहरूको जुन उन्नति प्रगतिमा यसले चाहिँ निकै नै एउटा हौसला प्रदान गरोस्, एउटा वातावरण मिलाओस्, होइन? त्यो शुभकामना, कृतिको सफलताको कामना गर्छु म। यो हामी यो स्टुडियोबाट हामी सबै तपाईँको यो कृतिको सफलताको कामना गर्छौँ र तपाईँको लेखनी यात्रा अझै ऊर्ध्वगामी बनिरहोस् त्यो पनि कामना छ। यहाँ आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, आफ्नो भनाइ प्रस्तुत गर्नुभयो। फेरि पनि हामी यो साहित्यिक चौतारीमा मौका मिले बात मार्ने नै छौँ। यहाँलाई धन्यवाद।
धन्यवाद गोर्खा एफएम सञ्चालक हाम्रो टङ्क सर अनि एवं हाम्रो प्राविधिक उमा बसिराख्नुभएका के अरे हाम्रो लक्ष्मण भाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
लक्ष्मण।
सम्पूर्ण श्रोताहरूलाई यो के अरे मेरो सन्जिवनी विषय आख्यानसँग सम्बन्धित भएर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। सँगसँगै पाठकै प्रतिक्रिया दिनुहोला, भोलिको लागि मलाई अझ प्रेरित गर्नेछ हजुरहरूको सुझावले।
हजुर हजुर, धन्यवाद। प्रिय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो यो सन्जिवनी उपन्यासका स्रष्टा कल्पना श्रेष्ठ कल्पपुञ्ज। यतिन्जेलसम्म तपाईँ श्रोताले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई म आभार व्यक्त गर्छु। तपाईँप्रति अर्को हप्तामा यस्तै साहित्यिक प्रस्तुति लिएर आउने नै छु। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। सहकर्मी मित्र लक्ष्मण लम्सालका साथ म टङ्क भट्टराई बिदा चाहन्छौँ। सैलुङ्गेको लेकबाट बग्दै झऱ्यो होला, दुई दिनको जिन्दगी हो, नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभ दिन।
Gorkha FM।